सेकेन्डमा एम्प्लिच्युड कन्स्ट्यान्ट, थर्डमा half cycle positive, half cycle के भन त नेगेटिभ। यो कुराहरू हामी डिस्कस गरिसकेका छौँ। यस, अब हेर्नुहोस् अगाडि हेर, यो हेर सबैजना, ड्याम्प्ड ओसिलेटरीको कुरा यो पनि हामी गरिसकेका छौँ बाबु, हो कि होइन? तिमीहरू मलाई म्यासेज गर्न पाउँछौ। हेर या क्लियर सर? हो सर, भिडियो क्लियर छ, ठिक छ, ठिक छ। ल म तिमीहरूलाई देखिरहेको छु होइन। यो डायग्राम हामी पढिसकेका छौँ हिजो। यो डायग्रामले के भन्छ बाबु? ड्याम्प्ड ओसिलेटरी भन्छौँ। र सबै स्टुडेन्टले भन्छ सर यो एसी हो कि होइन, अल्टरनेटिङ करेन्ट हो कि होइन, यो पिरियोडिक मोसन हो, माथि जान जति टाइम लाग्छ तल आउन त्यति नै टाइम लाग्छ, माथि जान जति टाइम लाग्छ तल आउन त्यति नै टाइम लाग्छ। हेर, तर ध्यान देऊ बाबु, पिरियोडिक हो तर अल्टरनेटिङ होइन। यसलाई अल्टरनेटिङ किन नभनेको भन्दा एम्प्लिच्युड कन्स्ट्यान्ट छैन। माथिको ग्याप हेर त बाबु सबैजना, यो जुन ग्याप देखिरहेको छु, यो हेर त बाबु, यो ग्याप हेर कति धेरै छ हेर, अनि यो ग्याप हेर कति कम छ हेर, फेरि यो ग्याप हेर कति कम छ, यो ग्याप हेर फेरि कति कम छ हेर। भन्नाले amplitude is not constant. Alternating current हुनलाई पिरियोडिक मोसन हुनु पर्यो, एम्प्लिच्युड कन्स्ट्यान्ट हुनु पर्यो, माथि प्लस तल माइनस, ठिक उल्टो हुनु पर्यो, ठिक। भनेपछि यो पनि अल्टरनेटिङ करेन्ट होइन, एसी होइन बाबु। हेर अब हेर यो यसमा हेर त, माथि प्लस तल प्लस छ, माथि प्लस तल प्लस छ। हेर पिरियोडिक मोसन हो तर यो अल्टरनेटिङ होइन। किन होइन भन्दाखेरि यसको डिरेक्सन चेन्ज भएको छैन बाबु। किन डिरेक्सन चेन्ज भएन त? माथि प्लस तल प्लसै छ हेर, यो पनि होइन। अर्को हेर यो, यसलाई हामी साइन कर्भ भन्छौँ। यो हिजो म तिमीहरूलाई पढाइसकेको छु जस्तो लाग्छ मलाई, ठिक। मलाई मेसेज गर त, यो पढिसकेको छु, हिजो मैले डिस्कस गरिसकेको छु, जस्ट हल्का रिकल गरिदिएको छु तिमीहरूलाई, ठिक। यस, ल यो पनि यो कस हो, ठिक। अब यो स्क्वायर टाइपको एसी भन्छौँ हामी यसलाई, यसको नाम हो कम्प्लेक्स अल्टरनेटिभ करेन्ट। र यो अल्टरनेटिभ करेन्ट कति बेला हुन्छ? तिमीहरू कलेजमा पनि सुन्दैनौ तिमीहरू, यो म तिमीहरूलाई सुनाउँदैछु। यसको नाम हो कम्प्लेक्स अल्टरनेटिङ करेन्ट भन्नाले डिफ्रेन्ट फ्रिक्वेन्सी भएको एसीलाई सुपरपोजिसन गर्ने। सुपरपोजिसनको मतलब भेक्टोरियल सम भन्छौ तिमीहरू। यहाँ हेर, यो जुन लेखेको छु मैले सुपरपोजिसन, हेर सुपरपोजिसनको मतलब भेक्टोरियल सम हो। के भनेको छ यहाँ हेर, राम्रोसँग हेर, Number of sinusoidal alternating current, ध्यान देऊ बाबु, यो हामी गरिसकेका छौँ। यो ट्रायङ्गुलर यो पनि भयो होइन, यहाँसम्म हामी भइसकेका छौँ। यो लेख्यौँ हिजो अकर्डिङ टु कन्भेन्सनल फिजिक्स, यो बेला यो चिजहरू भइसकेका छ। अब हेर त, एसी can be converted, यो भएको छैन, यो भएको छैन, ट्रायङ्गल भएको छैन होइन, तिमीहरूको ट्रायङ्गुलर भएको छैन होइन। कलेजमा तिमीहरूलाई पढाउँदैन बाबु यो चिजहरू, यो चिजहरू कलेजमा पढाउँदैन। तर यति बुझ्नु, कलेजमा पढ्ने एउटा मात्रै हो, खालि साइन पढ्छौ कि कस पढ्छौ। तर यो बुझ्नु तिमीहरू कि कम्प्लेक्स अल्टरनेटिङ करेन्ट पनि हुन्छ भनेर बुझ्नु पर्यो। कम्प्लेक्स अल्टरनेटिङ करेन्ट कस्तो हुन्छ? स्क्वायर टाइपको पनि हुन्छ, ट्रायङ्गुलर पनि हुन्छ, ठिक। ट्रायङ्गुलर भएको छैन, यो पनि कम्प्लेक्स अल्टरनेटिभ करेन्ट हो हेर, ठिक। अब हेर, हेर ध्यान देऊ, एसी कहाँबाट आउँछ? सर यहीँसम्म भएको छ, ल ठिक छ। हेर त अब सबैजना, हामी के भन्छौँ, according to convention in physics, फिजिक्समा alternative करेन्टलाई कसरी डिनोट गर्ने भन्दा capital A capital C. Second point हेर, it is produced by dynamo. त्यहाँ डायनमो लेखेको देखाएको छु बाबु, यो डायनमोको ठाउँमा तिमीहरू एसी डायनमो लेख्नु। डायनमो दुई टाइपको भन्छौ, एउटा एसी र अर्को डिसी भन्छौ। हेर त यहाँ यो डायनमो यो हेर, यो यसको निकाल्नु पर्यो कि लेख्दा हुन्छ होइन। यहाँ हेर त अब यो डायनमो लेखेको देखिरहेछौ तिमीहरू, यो डायनमो लेखेको देखाएको छौ होइन। यो डिसी डायनामो पनि हुन्छ, एसी डायनामो पनि हुन्छ बाबु। यस, यहाँ तिमीहरू के गर, एसी डायनामो भनेर लेख, एसी डायनामो, ठिक। अब हेर अगाडि पढ, यो इलेक्ट्रोनिक ओसिलेटर, यो पनि के हो? सोर्स अफ एसी भन्छौँ यसलाई हामी, ठिक। र ब्याट्री भन्छौ नि तिमीहरू, जसलाई सेल भन्छौ, त्यो सोर्स अफ डिसी हो, याद गर है। एन्ड के भन्छौ हेर, it is represented by symbol. यहाँ सिम्बल लेखेको छैन होइन तिमीहरू, म यहाँ साइडमा सिम्बल लेखिदिन्छु हेर। यो यस्तो टाइपको भन्छु एसी, यहाँले सिम्बल मेरो अल्टरनेटिङ करेन्टको सिम्बल हेर, यो एसी, ठिक। यो होइन, यो यसलाई नेग्लेक्ट गर, यो होइन। जस्तै ब्याट्री तिमीहरू सुनेको होला, ब्याट्री भनेको सेल भनेको सोर्स अफ के हो? डिसी हो। र हामी के गर्छौँ बाबु, फ्रिक्वेन्सी अफ एसी नेपाल इन्डियामा युज गर्ने भनेको हेर यहाँ 50 हर्ज भन्छौँ। यो कुरा तिमीहरू दिमागमा सेट गर। That is F बराबर 50 हर्ज, सो ओमेगा भनेको 2 पाई एफ। यसमा त सिम्पल छ, यसमा त्यस्तो तिमीहरूलाई प्रब्लम हुँदैन, ठिक। अब अगाडि बढ हेर, अब मेन कुरा यहाँ हेर, माथि हेर त बाबु सबैजना, the AC can be converted into DC हेर विथ the help of के भन त रेक्टिफायर। रेक्टिफायरको हेल्पबाट हामी के युज गर्छौँ भन त, हेर त बाबु सबैजना, DC with the help of rectifier, DC into AC with the help of के भन त इन्भर्टर। स्क्रिनसट गर यो सबैजना, ठिक। ल अब यो हेर, इन्भर्टर हेर, यो इन्भर्टर भनेको डिसी इन्टु एसी। र अर्को यहाँ हेर बाबु, यो जुन छ नि यो के हो थाहा छ? रेक्टिफायर। रेक्टिफायर हामी कति बेला युज गर्छौँ भन त, यो AC can be converted into DC. Next पोइन्टमा हेर त, केमिकल इफेक्टको कुरा दियो तिमीलाई। नेक्स्ट पोइन्टमा यहाँ हेर, यो हेर त बाबु, केमिकल इफेक्टमा हामी डिसी करेन्ट युज गर्छौँ, एसी करेन्ट युज गर्दैनौँ। किन भन्दाखेरि सच यहाँ लेखिदिएका छु म, हेर त, जस्तै इलेक्ट्रोप्लेटिङको कुरा छ बाबु, कसैले सोधिन्छ कि डिसी एसी डिसीको युज कहाँ गर्छौ, यो सबै डिसीको युजहरू हो, याद गर। र अर्को कुरा पनि भनेको छु मैले तिमीहरूलाई, एसीको युज कहाँ गर्छौँ? Long distance power transmission with the help of के भन त ट्रान्सफर्मर। ट्रान्सफर्मरको हेल्पबाट हामी के युज गर्छौँ भन त एसीको युज भन्छौँ हामी, ठिक। Alternating current is measure by hot wire ammeter instrument. यो एसी नाप्ने यन्त्र भन्छौँ, जस्तै तिमीहरू डिसी नाप्ने एमिटर युज गर्छौ त्यस्तै। अब हेर, स्क्रिनसट गरेर अगाडि बढ्छु म। अब यहाँ हेर बाबु, माथि के छ हेर, माथि हेर त टपमा the maximum value हेर, the maximum value of alternating current or voltage is called, हामी के भन्छौँ भन त पिक भ्यालु भन्छौँ। हेर यो पिक भ्यालु भन्छौँ, जसलाई भी नटले डिनोट गर्छौ तिमीहरू, यहाँ लेखेको छ हेर, पिक भोल्टेज भनेको भी not, pick current भनेको I naught. So that alternating current or voltage at any time t in the circuit will be given. यो जुन छ नि बाबु, यो एभरेज हो, अनि यहाँ म्याक्सिमम लेखेको म्याक्सिमम हुँदैन, यहाँ मिन भनेर लेख बाबु, यो मिन भनेर लेख ल, MEAN mean भनेर लेख। यो म्याक्सिमम हुँदैन, मिन हुन्छ। एभरेज भन्नु मिन भन्नु एउटै कुरा हो। अब हेर राम्रोसँग, अब हेर यहाँ हेर त बाबु सबैजना, जस्तै तिमीहरू भन्छौ नि आई अनि डिटी भन्छौ हो, यो आइडिटी भनेको के हो? सानो टाइम टीमा चार्ज कति सेन्ड भयो त्यो भनेको आइडिटी भन्छौ बाबु, याद गर। भन्नाले स्मल टाइममा आइडिटी चार्ज सेन्ड भयो भने हामीसँग टोटल टाइम भनेको यहाँ हेर मैले देखाएको छु 0 to T by 2 भन्नाले हामी हाफ साइकलमा निकाल्छौँ बाबु एभरेज भ्यालु। म हिजो क्लासमा डिस्कस गरिसकेको छु, यो कुरा भनिसकेको छु। हाफ साइकलमा एभरेज भ्यालु निकाल्छु, त्यही भएर 0 to T by 2, ठिक। अब जहाँसम्म इन्टिग्रेसन गर्छौ त्यतिले डिभाइड गर्नु तल, अनि सिम्प्लिफाई गर्दा हाम्रो रिजल्टमा यति आउँछ बाबु। हेर यो जब सिम्प्लिफाई गर्छौँ हाम्रो रिजल्ट यति आउँछ, 2 I not by के भन त पाई, ठिक। र यसको 2 I not by pi भन्छौ तिमीहरू, यसको भ्यालु निकाल्दाखेरि कति आउँछ थाहा छ?
0.637, याद गर यो कुरा, टाइम्स के भन त? आई अनि नट. यति कुरा याद गर्नु। भन्नाले एभरेज भ्यालु भनेको 63% अफ के हो भन त? पिक भ्यालु हो भनेर बुझ्नु पर्यो। र यो इन्टिग्रेसन हामी अहिले नगरौँ, टाइम पास हुन्छ, तिमीहरू डाइरेक्ट लेखिदेऊ। अब यहाँ हेर, यहाँ हेर, 2 I naught by pi हो। पोजिटिभ हाफ साइकल छ भने अगाडि प्लस गर्नु, नेगेटिभ हाफ साइकल छ भने अगाडि माइनस गर्नु। जस्तै माइनस यसरी लेख्न नि मिल्छ, हेर, माइनस 2 I not by के भन त? पाई। हेर, यो भनेको नेगेटिभ हाफ साइकलको लागि हो, याद गर, ठिक। अब यसलाई म अगाडि बढाउँछु बाबु। अब फेरि सुन, एभरेज भ्यालु तिम्रो आउने भनेको हाफ साइकलमा हो। बोल न, कुन साइकलमा हो? जस्तै तिमीहरू हाफ साइकल भन्छौ, एभरेज आउने भनेको हाफ साइकलमा हो, ठिक। तर वर्क डनको कुरा गर्छौ तिमीहरू, वर्क डन भयो, पावर लस भयो, यो हुने भनेको त फुल साइकलमा हो नि त। अनि साइन्टिस्टले सोचेको फुल साइकलको लागि कुन भ्यालु, जसको नाम हो आरएमएस भ्यालु, याद गर। र आरएमएस भनेको मैले भनेको पनि होला सायद, आरएमएस को मतलब रुट मिन स्क्वायर भन्छौँ हामी है। तर निकाल्दाखेरि हामी के भन्छौँ? स्क्वायरको मिनको रुट भन्छौँ, याद गर। अब हेर बाबु, राम्रोसँग माथि हेर, यो स्क्वायर देखिरहेछौ? यो हेर त, स्क्वायर स्क्वायर स्क्वायर, अनि यो 0 टु टी को मतलब इन्टिग्रेसन सम गर्नु हो। सो स्क्वायरको सम गरेको अनि डिभाइड गरेको, स्क्वायरको मिन आयो, अनि 1/2 को मतलब स्क्वायरको मिनको रुट हो। अनि यसलाई सिम्प्लिफाई गर्नुभयो भने यो भ्यालु आउँछ बाबु, यो भ्यालु आउँछ। यो यसको नाम हो RMS value, I naught by के भन्न त? रुट टू भनेर डाइरेक्टै यादै गर तिमीहरू, ठिक। र यसको भ्यालु कति हुन्छ भन्दाखेरि 0.707 टाइम्स के भन्न त? I not हुन्छ। यसरी बुझ्नु पर्यो, ठिक। ल, यसमा पनि डाउट छैन। अब यसलाई म हटाउँछु बाबु। ल, यो हेर, स्क्वायर गर्दाखेरि जहिले माथि प्लस प्लस, यो देखिरहेको छौ? यो प्लस किन लेखेको? जस्तै यहाँ प्लस छ, तल आउँदाखेरि माइनस, माइनसको स्क्वायर गर्छु भने प्लसै आउँछ नि। सो यहाँ प्लस, यहाँ प्लस, यहाँ हरेक ठाउँ प्लस। यो हो I square भी स्क्वायरको के हो भन त? I square भी स्क्वायरको ग्राफ हो यो। स्क्रिनसट गर ल, ठिक छ। अब हेर, फर्म फ्याक्टर भनेको यो तिमीहरू म्यासेज गर त बाबु। यो हामी हिजो पढेको छौँ कि छैन? फर्म फ्याक्टर भनेको छु कि छैन? मलाई मेसेज गर्दा हुन्छ बाबु तिमीहरू। फर्म फ्याक्टर भनेको आरएमएस र एभरेज भ्यालुको रेसियो हो, पाई बाई 2 रुट 2 भनेर। छैन सर, ल ठिक छ। यो हिजो पढेको छैन, होइन? छैन सर, छैन सर। ल बाबु, केही छैन, ठिक छ, ठिक छ। यो जुन तिमीहरू देखिरहेछौ, यो ध्यान दिऊ। यो जस्तै हेर यहाँ, यो यसको भ्यालु हुन्छ बाबु, इक्वल टु लेख्न सक्छौँ, इक्वल टु 1.11 भनेर। यो भनेको हाम्रो फर्म फ्याक्टरको भ्यालु हो। कति हो भन्दा 1.11 भनेर सम्झिनु होला। यो पाइको भ्यालु तिमीहरू इच्छा छ भने तिमीहरू यसरी लेख्न मिल्छ, 3.14 डिभाइडेड 2 इन्टु रुट 2 भनेको 1.41 गर्छौँ। यो 4 हो है बाबु, यो 4 हो। यसलाई डिभाइड गर्छौँ, मल्टिप्लाई गर्छौँ, यो गर्छौँ भने हाम्रो भ्यालु आउँछ 1.11। अर्को कुरा हेर, यहाँ हेर बाबु राम्रोसँग। यो भी नट भनेको सबसे ठुलो हो, जसलाई म्याक्सिमम भन्छ हो। त्यसपछि भिआरएमएस हो, त्यसपछि भी एभरेज हो। भन्नाले यसमा सबसे ठुलो भनेको भी नट, भिआरएमएस अनि भी एभरेज, याद गर। यसलाई यसरी पनि लेख्न सक्छौ। अब हेर, हेर त, I naught is greater than IRMS is greater than I के भन त? एभरेज। एउटै कुरा हो, याद गर। जसरी भोल्टेजमा देख्छौ बाबु, त्यसरी नै करेन्टमा पनि देख्न मिल्छ। यो तपाईँहरू लेख्नु होला, I naught greater than IRMS greater than I average. Screenshot गर बाबु छिटो छिटो। ल, तिमीलाई सोधिन्छ which is more dangerous, तिमीहरूले बुझ्नु पर्यो AC is more dangerous than DC. AC is more dangerous than DC किन हुन्छ? अब हेर, जस्तै 220 भोल्ट डिसी ल्याऊ, ठिक। अर्को कुरा 220 भोल्ट एसी ल्याऊ। यो 220 भोल्ट एसीको मतलब के हो थाहा छ? यो सप्लाइड भोल्टेज 220 को मतलब यो आरएमएस भ्यालु हो, याद गर्नु।
अनि भर्खर पढेको आरएमएस 220 छ भने पिक योभन्दा ग्रेटर हुन्छ बाबु। यसलाई रुट टूले गुणा गर्छौ भने 311 हुन्छ, याद गर। 300, यहाँ म लेखिदिन्छु, 311 भोल्ट हुन्छ, याद गर। यो भनेको पिक भ्यालु हो एसीको। तर 220 भोल्ट डिसीको मतलब यसको भ्यालु चेन्ज हुँदैन, याद गर। मान्ले हामी के भन्छौँ, एसीमा भ्यालु चेन्ज भयो, डिसीमा चेन्ज भएन। एसीमा बढ्यो, यो भनेको सप्लाइड भनेको आरएमएस हो, त्योभन्दा बढ्यो, which is harmful for के भन्छौँ, अस भन्छौँ बाबु, याद गर यो कुराहरू। ल, अब यसको अनि स्क्रिनसट गर, म यसलाई अगाडि बढाउँछु। अब हेर, तिमीसँग यहाँ हेर त बाबु, यसलाई हामी के भन्छौँ थाहा छ? यसलाई हामी रेसिस्टेन्स भन्छौँ, हेर रेसिस्टेन्स, ठिक। र यसलाई हामी के भन्छौँ, इन्डक्टर भन्छौँ, कोइलको इन्डक्टेन्स भनेको। र लास्टमा जुन छ नि यो क्यापेसिटर हो, याद गर, जसलाई तिमीहरू यसलाई हामी सी भन्छौँ, हेर याद गर। यो भनेको एल हो हेर, र यो भनेको के हो, आर हो हेर। सर्किट एलिमेन्ट भन्छौँ, सर्किट एलिमेन्टको मतलब रेसिस्टेन्स भयो, इन्डक्टेन्स भयो, अर्को क्यापेसिटेन्स भयो, ठिक। अब हेर, हामी रेसिस्टेन्सको मात्रै कुरा गर्दाखेरि रेसिस्टेन्समा के हुन्छ बाबु थाहा छ? भोल्टेज र करेन्ट, भोल्टेज एन्ड करेन्ट भन, भोल्टेज र करेन्ट सेम फेजमा हुन्छ, याद गर। किन सेम फेजमा हुन्छ थाहा छ? म तिमीहरूलाई अलिकति भन्छु यो किन सेम फेजमा हुन्छ हेर। भन्नाले करेन्ट यदि I naught sine omega t छ भने, I naught sine omega t छ भने भोल्टेज पनि V naught sine omega t। So हमेसा याद गर बाबु, रेसिस्टेन्सको केसमा हेर न, भिआर यता छ, करेन्ट पनि यतै छ हेर। अनि यतातिर हेर, एलमा हेर, एलमा हेर त, देखिरहेछौ एलमा हो, एलमा हेर, भिएल माथि छ, करेन्ट यतातिर छ। यो भिएल माथि जानुको मतलब लिड गर्नु हो। म यहाँ लेखिदिन्छु बाबु, यो भिएल माथि जानुको मतलब लिड गर्नु हो, लिड्स भन्छु यसलाई हामी माथि, ठिक। यहाँ हेर क्यापेसिटर तल गएको, यसलाई ल्याग भन्छौँ हामी। हेर यो ल्याग भयो, यो ल्याग भयो, अनि यहाँ के भयो भन त, लिड गयो। सो तिमीहरू पढ्दा कसरी पढ्नु, इन्डक्टरमा voltage leads the current by कति, 90, यो 90 डिग्री हो, याद गर। हेर देखिरहेछौ नि। ल त्यस्तै यहाँ हेर आऊ, भोल्टेज के हुन्छ, ल्याग हुन्छ करेन्ट बाई कति डिग्री भन त, 90 डिग्री। भन्नाले भोल्टेज माथि गयो अनि भिसी तल गयो क्या, किन ल्याग भएर तल गयो, भिएल लिड गएर माथि गयो। अब हेर तिमीहरूलाई म केही भन्छु ल, मेरो कुरा ध्यान दिएर सुन, नत्र बुझ्दैनौ तिमीहरू। ल अब यसलाई म के गर्छु भन्दा अलिकति ल यहाँ साइडमा हेर, साइडमा यहाँ हेर त बाबु, यहाँ हेर त, यस्तो डायग्राम बनाउँछु तिमीहरू, ठिक यस्तो बनाउँछु हेर। यो माथि भनेको के हो बाबु, तपाईँलाई थाहा भइसक्यो होला सर, यो भिएल हो, तल के थियो भिसी, अनि हेर त यतातिर के थियो भन त भिआर थियो। अब हेर तिमी भिएललाई ठुलो मान्छौ, यसलाई सानो मान्छौ भने यो दुईटाको रिजल्ट भनेको के हुन्छ बाबु, यो तल हो, माइनस हुन्छ, यसलाई हामी भिएल माइनस भिसी भन्छौँ, माथितिर भिएल माइनस भिसी, यो माइनस हो है बाबु, भिएल माइनस भिसी। अब यो लाइन तान, यसरी लाइन तान, ठिक। अब हेर त यो भनेको भिएल माइनस भिसी, यो भनेको भिआर भयो, ठिक। यो पी भयो, यो बी भयो, अनि यो एच को भ्यालु कति हुन्छ, यसलाई भी सप्लाइड भन्छ। हेर यो भी सप्लाइड भयो, अनि भी सप्लाइडको भ्यालु यहाँ हेर लेखेको छु, हेर root under V square VL minus भिसीको whole square, ठिक छ बाबु। यो भनेको भी सप्लाइड हो, याद गर है। ल अब हेर यतातिर भिएल माइनस भिसी हो भने यसलाई तिमीहरू एक्सएल माइनस एक्सी पनि लेख्न पाउँछौ, एक्सएल माइनस के भन त एक्सी भनेर, यो बिचमा माइनस हो, ठिक। अनि यो पर्पेन्डिकुलर भयो, यो भयो बेस, अनि यसलाई हामी भन्छौँ फेज एङ्गल बाबु, यो फेज एङ्गल भयो, जसलाई हामी ट्यान फाइ भन्छौँ, यो भनेको फाइ भन्छु यसलाई, फेज एङ्गल भन्नाले भी सप्लाइडले भिआरसँग बनाएको एङ्गल। यहाँ बाबु भी सप्लाइडले भिआरसँग बनाएको एङ्गलको नाम हो फेज एङ्गल। यसरी बुझ्नु, भी सप्लाइड र भिआर बिचको एङ्गलको नाम हो फेज एङ्गल, र त्यो फेज एङ्गलको भ्यालु यहाँ हेर के छ, P by B, tan P by B, यसमा कन्फ्युजन छैन, ठिक।
अब भी सप्लाइडको भ्यालु आयो। त्यस्तै तिमीहरू यो फर्मुला यादै गर बाबु, पावर फ्याक्टर भन्छ नि cos phi R by Z, P average भनेको IRMS ERMS into cos phi, ठिक। ल मलाई मेसेज गर, बुझिरहेछ कि छैन? सजिलो कुरा हो, बुझ्छौ तिमीहरू। छ सर, छ सर, छ सर, हो। म इजिली तरिकाले बुझाउँछु क्या बाबु, पुरै म्याथ हो क्या यो, अरू केही छैन, यो धेरै गाह्रो चिज होइन यो। अब यो हेर, यहाँ हेर सबैजना, जस्तै तिमीहरू डिसीमा तिमीहरू के गर्छौ? डिसीमा करेन्ट इक्वल्स टु के गर्छौ भन त? Total voltage by total resistance गर्छौ, हो कि होइन यो डिसीमा? त्यस्तै एसीमा के हुन्छ? यहाँ हेर, यहाँ आरएमएस भइदिन्छ, बुझ्यौ एसीमा, अनि यहाँ सप्लाइड भोल्टेज भइदिन्छ, बुझ्यौ? अनि आर इक्विभ्यालेन्टको रोल प्ले गर्छ जेडले, जसलाई इम्पिडेन्स भन्छ। बोल त यसलाई के भन्छौँ? इम्पिडेन्स भन्छौँ, याद गर। यो भनेको इम्पी के भन त डेन्स भन्छ यसलाई हामी, याद गर, यो इम्पिडेन्स भन्छौँ। रेसिप्रोकल अफ जेड भने रेसिप्रोकल अफ इम्पिडेन्सलाई हामी के भन्छौँ? एडमिटेन्स, ठिक। ल यो पनि भयो। अब यहाँ हेर बाबु, जस्तै इक्विभ्यालेन्ट जेड भन्छौँ, जेडको भ्यालु यसरी निकाल्ने। यहाँ हेर, यो ग्राफमा हेर, यो ग्राफमा यतातिर आर भयो, माथि एक्सएल, तल एक्सी, अनि यो एक्सएल माइनस एक्सी भयो, यो आर भयो, अनि रुट गर न, त्यति नै आउँछ अगाडिको जस्तो, यति नै आउँछ। हेर यो आउँछ यो, ठिक। ल अब हेर, यो तिमीहरू धेरै राम्रोसँग बुझ्नु नत्र तिमीहरू इक्जाममा धेरै दुःख पाउँछौ। कन्डक्टेन्स भनेको रेसिप्रोकल अफ रेसिस्टेन्स हो, हेर। त्यस्तै एडमिटेन्स भन्छौ नि, एडमिटेन्स भनेको रेसिप्रोकल अफ इम्पिडेन्स हो, very important for your examination. त्यस्तै कन्डक्टिभिटी भन्छौ, कन्डक्टिभिटी भनेको रेसिप्रोकल अफ के हो? रेसिस्टिभिटी हो। त्यस्तै यहाँ हेर, ससेप्टेन्स भनेको एसएल 1 बाई एक्सएल भन्छौँ, एससी 1 बाई एक्सी। यो एक्सएल भनेको खास के हो त? एक्सएल भनेको एल ओमेगा भन्छौँ के बाबु, ठिक। अनि एक्सी भनेको 1 बाई सी ओमेगा भन्छ, याद गर। अनि यो एक्सएल को नाम के हो थाहा छ? एक्सएल को नाम हो, यता म लेखिदिन्छु, इन्डक्टिभ रिएक्टेन्स। यहाँ हेर, यसको नाम हो बाबु, यसको नाम हो इन्डक्टिभ के भन त रिएक्टेन्स भनेर लेख। यसको युनिट हुन्छ ओहम। हेर, इन्डक्टिभ रिएक्टेन्स, यसको युनिट ओहम। त्यस्तै यसको नाम हो क्यापासिटेटिभ रिएक्टेन्स, यसको नाम एक्सी को। यो एक्सएल भनेको रेसिस्टेन्स अफर बाई इन्डक्टर हो बाबु टु एसी। एक्सी भनेको resistance offer by capacitor to AC. हेर बाबु, दुईटामा डिफरेन्स हेर। एक्सएल भनेको इन्डक्टरले कोइलले कति रेसिस्टेन्स अफर गरेको एसीलाई, त्यो भनेको एक्सएलले भन्नाले यो कोइलले अफर गरेको रेसिस्टेन्स, एक्सी भनेको क्यापेसिटरले अफर गरेको रेसिस्टेन्स। यो दुईटा बुझ्नु जरुरी छ, याद गर। यो पनि स्क्रिनसट गर हो, गर्यौ? म्यासेज गरेर स्क्रिनसट गर्यौ? नरेश नेपाली हात उठाइरहेछ, मलाई सोध त म्यासेजमा के बुझेन। ल अब हेर, यो जस्तै रिजोनेन्सको कुरा गर्छु म एउटा कुरा तिमीहरूलाई भन्छु ल। एउटा सर्किट बनाऊ तिमीहरू, जस्तै यो तिम्रो आर भयो, ठिक, यो एल भयो, ठिक, अनि लास्टमा यो छ मानौ क्यापासिटर। ल यो हाम्रो एसी भयो। मानौ हामीसँग सोर्सको फ्रिक्वेन्सी छ 50 हर्ज, let us suppose. यो त थाहै छ आर हो, यो एल हो र यो सी हो। अब हेर, एफ भनेको हेर, यहाँ हेर सबैजना, 1/2 पाई रुट अन्डर एलसी। यो हामी पछि गएर यसलाई रिजोनेटिङ फ्रिक्वेन्सी भन्छौँ। वास्तवमा यो रियलमा के हो थाहा छ? सर्किटको फ्रिक्वेन्सी हो। यो कसको फ्रिक्वेन्सी हो बाबु? सर्किटको फ्रिक्वेन्सी हो, किनभने एल सर्किटको, सी सर्किटको, ठिक। अब यो भ्यालु पुट गर्ने तिमीहरू, यो भ्यालु पुट गर्ने सबैजना, यो भ्यालु पुट गर्ने एल को र सी को। एफ कति आयो? मानौ एफ आयो 60 हर्ज मानौ। यसलाई भन्छौँ सर्किटको फ्रिक्वेन्सी। हेर अब हेर, सर्किटको फ्रिक्वेन्सी छ तिमीसँग 60 हर्ज, 60 के भन त हर्ज। सोर्सको फ्रिक्वेन्सी छ 50। यो 60लाई चेन्ज गर्न मिल्दैन, किन बाबु थाहा छ? एलसी को भ्यालु कन्स्ट्यान्ट हुन्छ, यो नो चेन्ज एउटा सर्किटमा। अब के गर्ने? तिमी सोर्सको फ्रिक्वेन्सी बढाउँदै जाने, यो सोर्सको फ्रिक्वेन्सी बढाउँदै जाने, सोर्सको फ्रिक्वेन्सी बढाउँदै जाने, बढाउँदै जाने, बढाउँदै जाने। कुनै बेला सर्किटको फ्रिक्वेन्सीसँग बराबर भयो भने त्यो कन्डिसनको नाम हो बाबु रिजोनेन्स कन्डिसन। हेर बोल त कुन कन्डिसन? रिजोनेन्स। एकचोटि म फेरि भन्छु हेर, सोर्सको फ्रिक्वेन्सी बढाउँदै जाने, बढाउँदै जाने, बढाउँदै जाने, कुनै बेला सर्किटको फ्रिक्वेन्सीसँग बराबर भयो भने त्यो कन्डिसनको नाम हो रिजोनेन्स। सर हामी सोर्सको फ्रिक्वेन्सी चेन्ज गर्न मिल्छ सर, ठिक, तर सर्किटको फ्रिक्वेन्सी चेन्ज गर्न मिल्दैन, किन? एलसी को भ्यालु फिक्स हो, ठिक छ। अब जब यो दुईटा बराबर भयो सोर्स र सर्किट, बल्ल रिजोनेन्स भन्छौँ। र रिजोनेन्सको टाइममा के भइदिन्छ बाबु? हेर म भन्छु तिमीहरूलाई के भइदिन्छ रिजोनेन्सको टाइममा। वन्स मोर ग्राफ हो सर, हो, once more graph, once more, once more, सबैले भन्दैछ वन्स मोर। ल ठिक छ, अब केही छैन। यहाँ हेर म के भन्छु, मेरो कुरा ध्यान दिएर सुन्नु। ग्राफमा मैले केही गरेकै थिएन। इन्डक्टरमा भोल्टेज लिड हुन्छ नि बाबु, हेर त, इन्डक्टरमा भोल्टेज लिडको मतलब बुझ्नु माथि जानु हो के, क्यापेसिटरमा ल्यागको मतलब भोल्टेज तल जानु हो, तर रेसिस्टरमा केही हुँदैन, त्यही भएर सिधा गएको हो। जहिले पनि याद गर्नु, इन्डक्टरमा भोल्टेज माथि, क्यापेसिटरमा तल, अनि रेसिस्टरमा भोल्टेज यतातिर करेन्टतिर। अनि यसको र यसको रिजल्ट दिने कसले हो? भिएल माइनस भिसी। भिएल ठुलो छ भने तिम्रो इच्छा छ सर, तिम्रो इच्छा छ सर, हेर त, तिम्रो इच्छा सर भिसी ठुलो छ भने भिसी माइनस भिएल गरिदिने, यसमा ठुलो कुरा होइन। एउटै कुरा बुझ, सोर्सको फ्रिक्वेन्सी बढाउँदै बढाउँदै सर्किटसँग बराबर हो भने त्यसको नाम के भन त? रिजोनेन्स। अनि यहाँ हेर, रिजोनेन्सको टाइममा भिएल बराबर भिसीबाट यो फर्मुला आएको, एक्सएल बराबर एक्सी। यहाँ हेर त, भिएल बराबर भिसी लेख्छौँ, भिएल भनेको आइएक्सएल, भिसी भनेको आइएक्सी, आइआई गयो यति आउँछ। हेर यो सिम्प्लिफाई हो, केही होइन, यसको नाम हो रिजोनेटिङ फ्रिक्वेन्सी। भन्नाले यो आखिर सर्किटको फ्रिक्वेन्सी हो। रिजोनेन्सको बेला सर्किट ब्रेक हुन हुँदैन, सर्किट कसरी ब्रेक हुन्छ? ल यो जुन छ नि बाबु, यसको नाम हो रिजोनेटिङ फ्रिक्वेन्सी, याद गर। तिमीहरू रेडियो एफएमहरू सुन्छ नि बाबु, कान्तिपुर एफएम, न्युज 24हरू, ब्रोडकास्ट ब्यान्डको कुराहरू होइन, जति कुराहरू सुन्छौ, रेडियो टेलिभिजन समाचारहरू सुन्छौ, सबैमा रिजोनेटिङ फ्रिक्वेन्सी सेट गरेको हुन्छ, थाहा छ? किनभने रिजोनेटिङ फ्रिक्वेन्सी सेट गर्नुको मतलब करेन्ट म्याक्सिमम हुनु हो, करेन्ट म्याक्सिममको मतलब रेसिस्ट्यान्स एकदम कम हुनु हो, इम्पिडेन्स कम हुनु हो, त्यही भएर रिजोनेन्समा सेट गरेको हुन्छ बाबु। रेडियो टेलिभिजन ब्रोडकास्ट ब्यान्डको कुराहरू होइन, जति कान्तिपुर एफएमहरू सुन्छौँ सबै ठाउँमा रिजोनेटिङ फ्रिक्वेन्सी सेट गरेको हुन्छ, याद गर। अब हेर यसलाई, यो जुन ओमेगा छ नि, यसको नाम हो एङ्गुलर रिजोनेटिङ फ्रिक्वेन्सी। लेखा त बाबु, यसको नाम हो angular resonating frequency, angular resonating frequency भनेर लेख। ओमेगाको नाम हो एङ्गुलर रिजोनेटिङ फ्रिक्वेन्सी। अब हेर, यसलाई म मेटाउँछु बाबु, तपाईँहरू ध्यान दिएर हेर्नु होला।
यता हेर, माथि हेर, यता हेर, म केही गर्दैछु हेर। जस्तै मानौ तिमीसँग होइन जेडको भ्यालु छ, कति छ भन त? Are square plus के छ एक्सएल माइनस एक्सी को के छ भन त होल स्क्वायर। यो रुट हो बाबु। रिजोनेन्समा यो दुईटै बराबर छ भने तिमी के भन्छौ भन त? जेड बराबर आर भन्छौ, हो कि होइन? अब हेर, यो समथिङ, यो समथिङ समथिङ, यो दुईटालाई माइनस गर्छौ भने केही आउँछ, त्यसको स्क्वायर गरेर केही आउँछ। भन्नाले रिजोनेन्स छैन भने जेडको भ्यालु जहिले पनि ग्रेटर देन are हुन्छ, याद हेर। जेड ग्रेटर देन are कति बेला थाहा छ? नन रिजोनेन्सको बेला। लेखिदेऊ त यो नन रिजोनेन्स। तर जेडको भ्यालु सबसे सानो भन्छौ, मिनिमम भन्छौ बाबु, त्यो रिजोनेन्सकै बेला हुन्छ। That is Z equals to R. यो भनेको रिजोनेन्स हो, याद गर। स्क्रिनसट गर फटाफट। जेड मिनिमम भन्नुको मतलब पनि के हो? रिजोनेन्स नै हो। जेड ग्रेटर देन are को मतलब नन रिजोनेन्स। यहाँ हेर, मैले लेखिसकेको छु, यता हेर, जेड बराबर आर, भी सप्लाइड र भिआर बराबर हुन्छ। किन थाहा छ? हामीसँग भी सप्लाइडको फर्मुला के छ हेर, भिआर स्क्वायर प्लस के छ भन त भिएल माइनस भिसी को होल स्क्वायर। यो हो फर्मुला हाम्रो। हेर, रिजोनेन्समा बराबर हुन्छ यो, भनेपछि हामी के लेख्छौँ? भी सप्लाइड बराबर भिआर। हेर यहाँ हेर, ठिक। जेड मिनिमम अघि भनिसके, फाइ जिरो हुन्छ बाबु। केमा थाहा छ? रिजोनेन्सको टाइममा। पावर फ्याक्टर 1, पावर फ्याक्टरको फर्मुला हो कस फाइ, भनिसकेको छु। यो are by Z, यो आर र जेड दुइटै बराबर छ, यो दुइटै रेसियो हुन्छ 1, त्यही भएर पावर फ्याक्टर 1 भनेको। अनि यो 1 छ भने फेज एङ्गलको भ्यालु कति हुन्छ? 0 हुन्छ। हेर, कस फाइ भनेको 1। सो मेन जुन छ नि, मैले साइडमा यो लेखेको छु नि, यो कुराहरू दिमागमा सेट गर, यो सबै कुराहरू सेभ गर, ठिक। ल अब यहाँ हेर, क्वालिटी फ्याक्टरको कुरा गर्छु म। ल, यो क्वालिटी फ्याक्टर भनेको आखिर हो के? जस्तै मानौ रिजोनेन्सकै टाइममा सप्लाइड भोल्टेज भन्दा इन्डक्टर र क्यापासिटरमा कति टाइम्स ग्रेटर भोल्टेज पायो। मानौ सप्लाइड छ मानौ तिम्रो 220, ठिक, तर मैले इन्डक्टरमा देखेँ 300। हेर बाबु, सप्लाइड छ 200, इन्डक्टरमा मैले देखेँ 300, अनि 300 बाई 200 गर, यसैको नाम हो क्वालिटी फ्याक्टर के बाबु। सो रिजोनेन्सको टाइममा सप्लाइड भोल्टेज भन्दा इन्डक्टरमा कति टाइम्स भोल्टेज ग्रेटर हुन्छ, त्यो फ्याक्टरको नाम हो क्वालिटी फ्याक्टर। र यो क्वालिटी फ्याक्टर जुन तपाईँहरू देख्नु भएको छ, यो सिरिजमा निकाल्छौँ भिएल और भिसी बाई भी सप्लाइड। यसको नाम हो भोल्टेज एम्प्लिफिकेसन फ्याक्टर। तिमीहरू लेख्न पाउँछौ, लेखिदेऊ त बाबु, भोल्टेज के भन त, Voltage amplification factor. Quality फ्याक्टरको अर्को नाम हो भोल्टेज एम्प्लिफिकेसन फ्याक्टर। अब हेर्नुहोस्, भिएल अथवा भिसी जे लिए पनि हुन्छ। भिएल भनेको आइएक्सएल हो, यो भी सप्लाइड आइआर, एल ओमेगा, अनि यो ओमेगाको भ्यालु रिजोनेन्सबाट लिएको, यो जुन छ नि बाबु, यो रिजोनेन्सबाट लिएको। अघि ओमेगाको भ्यालु यही थियो अघि, याद गर्न सक्छौ तिमीहरू। अब यहाँ पुट गर्छौ भने यो आउँछ, यसैको नाम हो बाबु क्वालिटी फ्याक्टर। हेर, very important for your examination, 1 by R root under L by C. अब हेर, ल अब हेर, यो पनि सक्नुभयो। यहाँ हेर, अब म जाँदैछु चक कोइलमा, सबैजना हेर। यो जस्तै तिमीहरू घरमा ट्युबलाइट छ बाबु, चकको नाम सुन्छौ? ट्याट्ट कुनै बेला ट्युबलाइट बन्द भयो भने भन्छौ चकै गयो, भन्दैनौ गाउँघरमा? अथवा यहाँ पनि हामी जोड्दाखेरि कुनै बेला ट्युबलाइट झ्याप्प निभ्यो भने भन्छौ चक गयो, चक बिग्रियो। चक कोइल भनेको केही पनि होइन, नडराउ।
यो चक कोइल भनेको यस्तो कोइल हो बाबु, यसको युज गर्छौँ हामी ट्युबलाइटमा, फ्लोरिसेन्ट ट्युबमा, र यसको इन्डक्टेन्स एकदम हाई हुन्छ बाबु। चक कोइलको इन्डक्टेन्स एकदम हाई हुन्छ, रेसिस्टेन्स एकदम कम हुन्छ के। अब सोच त, रेसिस्टेन्स कम छ भने यसले पावर कन्ज्युम कम गर्छ, रेसिस्टेन्स झन्डै जिरो छ भने पावर कन्ज्युम गर्दैन, भन्नाले पावर लस यसले गर्दैन के बाबु। त्यही भएर हामी के भन्छौँ, चक कोइलको युज किन गर्छौँ भन्दा टु कन्ट्रोल एसी, अल्टरनेटिङ करेन्टलाई कन्ट्रोल गर्न, पावर थोरै कन्ज्युम होस्, पावर थोरै खर्च होस्, इनर्जी थोरै खर्च होस् भनेर चक कोइलको युज गर्छु, याद गर, ठिक। आजकल बिना चकको पनि आउँछ tubelight. Chuck coil is based on the principle of wattless. यो जुन वाटलेस छ नि बाबु, यो वाटलेस करेन्टको मतलब कस्तो करेन्ट हो भन्दा जसले पावर कन्ज्युम गर्दैन के बाबु, त्यसको नाम हो वाटलेस। जस्तै हेर त, यहाँ हेर त, यो जुन छ नि वाटलेस करेन्टको मतलब I naught sine omega t, I naught sine phi, यसले पावर कन्ज्युम गर्दैन, यसले पावर कन्ज्युम गर्छ, त्यही भएर यसको नाम राखेको हो वाटफुल करेन्ट। म चक कोइलमा देखाउँछु, वाटलेस आयो त्यही भएर बिचमा यो लेखिदिएको। जस्तै यहाँ हेर न, म एउटा कुरा भन्छु तिमीहरूलाई, यता हेर, यता हेर, मानौ एलआर सर्किटको कुरा गर, एल र आरको कुरा गर। एलआरको कुरा गर्छु भने यता हेर त बाबु, सबैजना ध्यान दिएर, मानौ यतातिर करेन्ट हो लेट, र यतातिर मानौ भोल्टेज हो लेट, यो भोल्टेज मान भी सप्लाई, यो दुईटा बिचको एङ्गल फाइ भन, ठिक छ। यतातिर करेन्ट हो। अब हेर त, यो भोल्टेज मान्दा पनि ई मान्दा पनि हुन्छ, जे माने पनि हुन्छ। यो म्याक्सिमम भोल्टेज भनेको यसलाई भी नट भन, यसलाई I not भन, ठिक। अब आई नटलाई दुई कम्पोनेन्टमा डिभाइड गर्दैछु म, राम्रोसँग हेर। ल हेर त बाबु, यो आई नटलाई दुई कम्पोनेन्टमा डिभाइड गर त सबैजना, हेर त यतातिर के हुन्छ भन, I not sine अनि फाइ हुन्छ हैन, अनि यतातिर के हुन्छ भन, I not cos phi हुन्छ, हो कि हैन ल भन। अब राम्रोसँग हेर, यो I not cos phi यतै छ, भी नट पनि यतै छ के। So I not cos phi उतै, भी नट पनि उतै छ भने यो दुईटाको बिचमा एङ्गल कति हुन्छ, जिरो हुन्छ। अनि हाम्रो पावरको फर्मुला छ बाबु, के छ फर्मुला पावरको हेर कि I naught E naught by 2 अनि यहाँ कस फाइ छ, हेर कस फाइ, यो फर्मुला हो, अथवा I average E average पनि भन्न मिल्छ। राम्रोसँग हेर बाबु, न त बुझ्दैनौ। I not cos phi यतै छ, भी नट यतै छ, सो यो दुईटा बिचको एङ्गल भयो जिरो, अनि कस जिरो भनेको 1, यसको मतलब पावरको भ्यालु केही न केही आउँछ। तर हेर त यो I not sine phi तल छ अनि भोल्टेज माथि छ, एङ्गल छ दुईटामा कति 90 डिग्री, अनि कस 90 कति हुन्छ जिरो, यसको मतलब यसले पावर कन्ज्युम गरेन के बाबु, यसले गरेन, अनि यसले पावर कन्ज्युम गरेन, त्यही भएर यसको नाम राखेको वाटलेस करेन्ट, यसले गर्यो त्यही भएर यसको नाम राखेको वाटफुल करेन्ट। बुझ्यौ? मलाई मेसेज गर छिटो। नो नो, एकजनाले नो भनेको छ। अरे यहाँ सुन न, यता भी नट हो के, ठिक छ ठिक छ ठिक छ, म बुझाउँछु, टेन्सन नगर। यो भी नट हो, हेर यो छ नि, यो भी नट हो यतातिर, अनि यतातिर बिचमा I not हो के बाबु, यो दुईटा बिचको एङ्गल हो फाइ, अनि यो I not यो फाइ हो, यो आई नटलाई दुई कम्पोनेन्टमा डिभाइड गर्दा यता साइन आउँदैन, अनि जतातिर थिटा त्यता कस, यता कस आयो। तिमीसँग दुईटा करेन्ट छ के बाबु, एउटा कस अर्को साइन। यो कस लिन्छौ भने करेन्ट माथि नै छ, भोल्टेज पनि माथि छ क्या, दुइटै एउटै डिरेक्सनमा छ। सो यहाँ फेज एङ्गल जिरो हुन्छ, अनि यहाँ कस जिरो भनेको 1 हुँदैन, सो पावर कति आउँछ, यति आउँछ हेर, I naught E naught by 2। यसको भ्यालु मानौ आयो 2 वाट मानौ। यसको मतलब यसले त पावर कन्ज्युम गरेको हो नि त बाबु। तर यो लिन्छौ तिमी साइन वाला लिन्छौ भने साइन वाला तल हुन्छ, अनि भोल्टेज त यतातिर छ, एङ्गल हुन्छ 90 डिग्री, अनि कस 90 जिरो, अनि पावर जिरो आउँछ के बाबु, पावर कति आउँछ जिरो। यसको मतलब यसले पावर कन्ज्युम गरेन, त्यही भएर यसको नाम राखेको हो वाटलेस। यसले गर्यो, त्यही भएर यसको नाम वाटफुल। अब बुझ्यौ? ल, सिम्पलमा बुझाइदिएको। अब हेर, यहाँ लेखेको छ, it is used in fluorescent tube to control AC। किन? यसको रेसिस्ट्यान्स एकदम कम हुन्छ, इन्डक्टेन्स हाई हुन्छ, याद गर। चक कोइल, यो धेरै इम्पोर्टेन्ट हो बाबु, यो सोध्छ तिम्रो जाँचमा। Chuck coil should have high inductance but के भन त, लो रेसिस्टेन्स भनेर। Very important for your examination। Ideal chuck coil consume, ideal chuck कोइलको resistance एकदम कम हुन्छ, जसलाई जिरो भन्छौँ। Consume no power, but practical chuck coil consume less power। तर जस्तो सुकै चक कोइल हो बाबु, केही न केही त पक्कै रेसिस्टेन्स हुन्छ नै, पावर कन्ज्युम गर्छ नै। तर भन्छ नि बाबु, यो आइडियल मान्छे हो। आइडियल भनेपछि बुझ्नु, यसले पावर कन्ज्युम गर्दैन, लस गर्दैन। यो जतिवटा पोइन्ट छ बाबु, स्क्रिनसट गर, very important for your examination। यो धेरै इम्पोर्टेन्ट हो, यो वाला। यो chuck coil should have high inductance but low resistance। Resistance सानो, त्यही भएर इनर्जी थोरै युज गर्छ यसले। इन्डक्टेन्स हाई छ, जस्तै हेर त, एक्सएल बराबर एल ओमेगा। यो हाईको मतलब धेरै रेसिस्टेन्स आयो। कसको? कोइलको। अनि धेरै रेसिस्टेन्सको मतलब एसी करेन्टलाई अपोज धेरै गर्छ के, त्यही भएर दुर्घटना हुँदैन, याद गर। ल, म्यासेज गर बाबु, बुझेछौ नि? स्क्रिनसट गरिराख। ल, यसलाई म अगाडि बढाउँछु। यो पनि भयो। अब एउटा क्वेसन छ बाबु, हेर बोर्डमा क्वेसन के छ, राम्रोसँग हेर। ल हेर त बाबु, क्वेसन के छ? सबैजना क्वेसन पढ, MCQ। If direct current of A ampere is superimposed on alternating current यति भन्नाले हामीसँग टोटल करेन्ट कति हुन्छ बाबु? हेर त, आई बराबर A plus B sine omega t। यो हो डिसी करेन्ट, यो हो एसी करेन्ट, दुइटालाई जोडिदिने। अब इफेक्टिभ भ्यालु अफ करेन्ट भनेको छ। इफेक्टिभको मतलब हमेसा बुझ्नु आरएमएस भ्यालु। इफेक्टिभको मतलब बुझ्नु आरएमएस भ्यालु, यसरी बुझ्नु ल, अलिक सजिलो हुन्छ। अब यसको आरएमएस निकाल्न फर्स्टमा के गर्नु पर्यो बाबु? स्क्वायर। त्यसपछि के गर्नु पर्यो? मिन। त्यसपछि के गर्नु पर्यो? रुट गर्नु पर्यो। हेर, सो यसलाई म स्क्वायर गर्दैछु। स्क्वायर गर्छु भने कति आउँछ हेर, I square बराबर A square 2ab sine omega t plus B square sine square omega t। यो स्क्वायर आयो। अब मिन गर्दाखेरि माथि अन्डरलाइन गर्ने यसरी, हेर यसरी। यो कन्स्ट्यान्ट हो, यसको मिन हुँदैन, यो खालि साइनको मिन हुन्छ। हेर हेर, अनि यो आई स्क्वायरलाई केही नगर, ठिक? ए स्क्वायरलाई पनि केही नगर। यो साइन ओमेगा टीको मिन जिरो हुन्छ, प्लस साइन स्क्वायरको मिन हुन्छ 1/2। सो मिन यति आयो। अब यसलाई रुट गर्छु भने बल्ल आरएमएस भ्यालु आउँछ। हेर, आरएमएस भनेको A square plus B square by टूको power 1/2। यही एन्सर हो। हेर हेर त, अप्सन एमा A square B square by टूको power 1/2 आयो हो। तर धेरै स्टुडेन्टलाई कन्फ्युज हुन्छ बाबु कि सर यो ए कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको मिन हुँदैन, याद गर, यसको मिन हुँदैन, 2ab को मिन हुँदैन, बी को हुँदैन। र साइन जुन छ नि बाबु, साइनको मिन एभरेज भ्यालु जिरो हुन्छ, साइन स्क्वायरको 1/2। कसरी यस्तो भएको थाहा छ तिमीहरूलाई? साइनको मिन कसरी जिरो भयो सोध्छ तिमीहरू। पहिला यो लेख अनि यसलाई म मेटाउँछु। जस्तै यहाँ हेर, यहाँ हेर त, म यहाँ रफमा देखाउँछु। जस्तै तिमीलाई भनिदिन्छ साइन ओमेगा टीको मिन होइन, यसको मिन भन्यो भने तिमीहरू के गर्नु, मिनको मतलब पहिला इन्टिग्रेसन, इन्टिग्रेसनको मतलब सम, यही हो बाबु, मिनको मतलब यही हो। हेर जस्तै यहाँ हेर, यो साइन ओमेगा टीको मिन तिमीलाई सोध्यो भने यो साइन ओमेगा टी को मिन सोध्यो भने फर्स्टमा साइन ओमेगा टी डिटी लिनु, इन्टिग्रेट गर्नु 0 टु टी सम्म। बोल त, 0 टु कहाँसम्म? 0 टु टी सम्म इन्टिग्रेट गर्नु। यसलाई इन्टिग्रेसन गर्छौँ, डिभाइड बाई टी गर्ने। किन? इन्टिग्रेसनको मतलब सम हो। सम बाई डिभाइड गर, त्यो के आउँछ? यसको भ्यालु 0 आउँछ। हेर, त्यस्तै साइन स्क्वायर ओमेगा टी, यसको मिन हेर, sine square omega t dt 0 to t divided t, यसको भ्यालु गर्छौ भने 1/2 आउँछ। यसरी हो। कसको नि भनिदिनु है, कसको पनि त्यही हुन्छ बाबु। यो स्क्रिनसट गरिराख। यसरी नै निकाल्ने हो मिन भ्यालु, इन्टिग्रेसन र डिभाइड गर्ने हो। एसीमा पावर डिपेन्ड हुने भनेको तिम्रो रेसिस्ट्यान्समा हो बाबु। डिसिपेटेड हुने भनेकै रेसिस्ट्यान्समा हो। ल, लेख्यो सबैजना? अब हेर, यहाँ तिमीहरूलाई म एउटा काम गरिदिन्छु। यहाँ हेर, जस्तै मानौ यो सबैजना लेख त, साइन ओमेगा टीको मिन छ भने बुझ्नु 0। ल, कस ओमेगा टीको छ भने पनि बुझ्नु 0। साइन 2 ओमेगा टी छ भने बुझ्नु 0। त्यस्तै कस ओमेगा टीको 0 लेख्नु है बाबु। अनि स्क्वायरको कुरा गर्छु, जस्तै साइन स्क्वायर छ हेर, यो होइन, यस्तरी लेख, साइन स्क्वायर ओमेगा टी, यसको मिन छ भने 1/2। त्यस्तै कस स्क्वायर ओमेगा टी छ भने 1/2। स्क्वायर छ भने 1/2, छैन भने 0। लेखिरहेको सबैजना रेडी? ल बाबु, स्क्रिनसट गर है बाबु, छिटो फास्ट। क्युबमा त्यसरी नै निकाल्ने हो। क्युबमा तिमीहरू आफै प्रोसेस त्यही हो, इन्टिग्रेट गरेर डिभाइड बाई टी गर। क्युबको कि साइन फोरको पनि आउँछ। इभेन कि तिमीले साइन क्युब भन्छौ नि, अनि साइन क्युबको निकाल्नु छ भने यस्तै गर्ने, integration 0 to t divide by t। यसको भ्यालु कति आउँछ तिमीहरू गर, जति आउँछ त्यही एन्सर हो। अगाडिको क्वेसनको स्लाइड देखाइदिनु न। ल ठिक छ, हेर ल यो क्वेसन हेर त, अघिको स्क्वायरको मिनको रुट, पहिला स्क्वायर गर्ने मिन गर्ने रुट। तिमीहरू यति कुरा बुझ, मिन भनेको खालि साइन कसको हुन्छ, कन्स्ट्यान्टको मिन हुँदैन, याद गर। ल भयो, हेर यो भयो। अब हेर यहाँ के छ, क्यापेसिटेटिभ क्वेसन नम्बर 2 मा हेर त बाबु, सक्छौ तिमीहरू। Capacitive reactance for DC, capacitative reactance भनेको एक्सी हो। एक्सी भनेको 1 बाई सी ओमेगा, ओमेगा भनेको 2 पाई एफ हो। अनि यहाँ डिसी छ बाबु, हेर डिसी छ, हेर डिसी को लागि तिम्रो यो फ्रिक्वेन्सी कति हुन्छ भन त? डिसी को लागि फ्रिक्वेन्सी 0 हुन्छ हेर। अनि 1 बाई 0 भनेको के आयो भन त? इन्फिनिटी आयो। हेर त सबैजना, सो हेर capacitative reactance for DC is के भन त? इन्फिनिटी। यो एन्सर भयो, ठिक छ।
त्यस्तै इन्डक्टिभ रियाक्टेन्सको लागि एक्सएल को भ्यालु भन्छौँ। एक्सएल भनेको एल ओमेगा, ओमेगा भनेको 2 पाई एफ 0, यसको मतलब 0, एक्सएल को भ्यालु 0 हो। गुड गुड, भेरी गुड बाबु, भेरी गुड, धेरै राम्रो। स्क्रिनसट गर, अगाडि बढ्छु म। ल यो हेर के छ। If an alternating current frequency दिएको हो 50, यो 50 फ्रिक्वेन्सी छ बाबु, is flowing through the conducting wire है, then how many times does current become zero in 1 second? यहाँ हेर त एउटा कुरा भन्छु म। फ्रिक्वेन्सी तिमीलाई दिएको हो 50 हैन बाबु, अनि टाइम पिरियड भनेको कति हुन्छ भन त? 1 बाई एफ हुन्छ। अनि यहाँ के भनेको छ, then how many times does current become zero in 1 second? एक सेकेन्डमा कतिचोटि जिरो हुन्छ? ल यहाँ हेर, अब यो टाइम पिरियड भनेको, यो फ्रिक्वेन्सी भनेको के हो थाहा छ? रिभोल्युसन पर सेकेन्ड, एकचोटि एक सेकेन्डमा 50 चोटि घुम्छ। हेर बाबु, एक सेकेन्डमा कतिचोटि घुम्छ? एक सेकेन्डमा कतिचोटि घुम्छ? 50 चोटि घुम्छ भनेर बुझ्नु पर्यो। रिभोल्युसन पर सेकेन्ड भन्छौँ फ्रिक्वेन्सी भनेको। ल अब यहाँ हेर, एक सेकेन्डमा घुम्छ हैन, अनि के भनेको छ, how many times does current become zero in 1 second भन्नाले एक सेकेन्डमा कतिचोटि जिरो भन्नाले 50 चोटि घुम्दा कति जिरो हुन्छ। ल यहाँ हेर, यस्तो गर, एउटा भयो, यस्तो गर्छु तिमी, फेरि यहाँ आयो हेर। सो यहाँ हेर, यहाँ पनि जिरो, यहाँ पनि जिरो, ठिक। तर यो जिरो नलिनु, यो जिरो अर्कोमा जान्छ, याद गर, यो जिरो, यो जिरो अर्कोमा जान्छ। सो फर्स्ट साइकलमा यहाँदेखि यहाँ हेर त, फर्स्ट साइकलमा हेर त दुईचोटि जिरो भएको, यो जिरो, यो पनि जिरो, यो जिरो नलिनु, यो सेकेन्डमा गयो। यसको मतलब एकचोटि घुम्दाखेरि दुईचोटि जिरो भयो। अनि तिमी 50 चोटि घुमेका छौ, कतिचोटि जिरो हुन्छ हेर त, एकचोटि घुम्दा दुईचोटि जिरो भयो भने 50 चोटि घुम्दा कतिचोटि जिरो हुन्छ बाबु? 50 इन्टु 2 कतिचोटि भन त, 100 चोटि जिरो हुन्छ। सो एन्सर हुन्छ A, 100 time. Yes, very important for your examination बाबु। ल स्क्रिनसट गर, मिल्यो। ल तिमीहरूलाई अब एसीमा क्वेसनहरू धेरै छ, यस्तै क्वेसनहरू तिमीहरू प्र्याक्टिस गर्नु हैन। मेन कन्सेप्ट एसीको यति थियो बाबु, ठिक छ। ल छुट्टी दिन्छु अब, एसी सक्यो, भोलि प्योर म्याग्नेटिजम पढाउँछु तिमीहरूलाई। ल एकचोटि सुरुदेखि म भन्दै जान्छु। ल अरू इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लमहरू तिमीहरू गर्न सक्छौ, कन्सेप्ट त्यही हो क्या बाबु, धेरै टाइम पास नगरौ। अब क्वाड हुन्छ, हुन्छ हुन्छ, क्वाड गराउँछु, टेन्सन नगर। टेक्निक कन्सेप्ट त्यही हो, फटाफट गर्दै जानु। ल यहाँ हेर त, म एकचोटि रिकल गरिदिन्छु, हेर त बाबु, हेर त। ल स्लाइड देखाइदिइरहेको छु म सुरुदेखि, हेर राम्रोसँग हेर, ठिक, हेर हेर हेर, यसलाई कम्प्लेक्स अल्टरनेटिङ करेन्ट भन्छौँ। हेर, हेर्नु, यो डायनमो, एसी डायनमो भन्छौँ। हेर, एभरेज भ्यालु आरएमएस। मैले एकदम कन्सेप्ट वाइज पढाइदिएको तिमीहरूलाई, धेरै लम्बा चौडा गरेन, बेकारमा टाइम पास किन गराउनु तिमीहरूलाई। मेन मेन कन्सेप्टहरू दिएको।
हेर हेर, अब यसमा तिमीहरू के बुझ्नु भन्दा, यसमा के बुझ्नु पर्यो भन्दाखेरि, यसमा के बुझ्ने भन्दाखेरि आरएल मात्रै छ भने आरएल लिने, आरसी छ भने आरसी लिने, एक्सएल छ भने, भन्नाले के दिएको छ त्यति मात्रै लिने, तिनटै छ भने तिनटै लिने हो। ल आज यति गर बाबु, हैन? ल this much for today बाबु। ल bye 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 bye. तिमीहरूले म्यासेज गरिरहेछ धेरैले,